So what's up lovely people, this is GS Vlog and welcome to my another vlog है। र love you nation, love you world भन्दै चाहिँ आज चाहिँ म फेरि पनि यहाँ भेरटारमा छु। सो यतापट्टि जुन छ यो धनकुटा तेह्रथुम हुँदै बसन्तपुर जाने बाटो हो भने हामी चाहिँ आज यता जान्छौँ राजारानी ओख्रे टावरमा। सो अहिले चाहिँ हुस्से लागिरहेको छ, त्यही भएर भिजिबिलिटी राम्रो छैन होला I guess होइन। सो अब अगाडि भेट्नेछौँ, सो नेक्स्ट ब्लगमै भेटौँ है। अहिले चाहिँ हामी ठ्याक्कै इमान सिंहको मूर्तिबाट यो भेरटारको चौराबाट अब यता अगाडि बढ्दैछौँ। ओ हाम्रो भाइ तिमी आउँदैछौ है, ल हानिसकेको। सो भाइले चाहिँ अघि देखिसक्नु होला है, जिस्काइदिएको नि। सो गाइस अहिले चाहिँ अब हामी ओख्रे टावर जान्छौँ होइन। वेदर चाहिँ एकदम बवाल बिग्रिएको छ। सो भिजिबिलिटी कति क्लियर के हुन्छ होइन, होप क्लियरै होस् भन्ने आशा गरिएको छ, गरेको छु या गरिएको छ भन्नु पऱ्यो, दुइटामा एउटा चाहिँ मिलाएर बुझ्नु पऱ्यो। भने अगाडि जुन छ यो शङ्खको, यो शङ्ख मन्दिर हो। यहाँ चाहिँ भित्र पूजा पनि हुन्छ। के को मूर्ति छ त्यो चाहिँ मलाई थाहा भएन। भनेपछि सबै स्याटरडे भिजिट गर्न आएका पर्यटकहरू आन्तरिक बाहिर जो भए पनि यो चाहिँ मन्दिर हो होइन। अब बिस्तारै अगाडि बढ्छौँ। सो देख्न सक्नुहुन्छ पुरै हुस्सो लागेर होइन। अब भेरटार भनेको खासमा हुस्सेकै लागि हो, तैपनि हामीलाई चाहिँ अप्ठ्यारो हुन्छ मोटो ब्लगिङ गर्दाखेरि। सो अर्को कुरो के भन्दाखेरि मोटो ब्लग भन्दाखेरि अहिले यहाँ कुरो भएको थियो, हामीले चिया खाँदाखेरि होइन, एकजना दाइले तपाईँ युट्युब च्यानल चलाउनुहुन्छ हो भन्नुभयो। अनि हजुर भने, अनि कुन भिडियो बनाउनुहुन्छ भन्नुभयो। दाइ म त मोटो ब्लग गर्छु, अरू त केही गर्दिनँ भनेको थिएँ। सो उहाँलाई मोटो ब्लग भनेको पनि थाहा रहन्छ। इभन नेपालमा धेरै कमै छ है थाहा हुनु भनेको मोटो ब्लग भनेको चाहिँ के हो भन्दाखेरि। र कसैले हाम्रो भिडियोहरू पनि हेरिदियो भने चाहिँ यो बाइकमा बोलेर हेलमेट लगाए, हेलमेटमा चाहिँ क्यामेरा माउन्ट गरेर या लगाएर चाहिँ बोलेर हिँड्दो रहेछ भन्ने। सो जसले मोटो ब्लग थाहा हुन्छ होइन, उहाँहरूले मात्रै हेर्नुहुन्छ, उहाँहरूले ल माया गर्नुहुन्छ। सो मोटो ब्लग भनेको के हो भनेर चाहिँ पहिले आफैले बुझ्न जरुरी छ। हामी अब युट्युब च्यानल छ भन्दैमा, हामी युट्युब च्यानल चलाउँछौँ भन्दैमा चाहिँ अब हामी चाहिँ कमेडी भिडियो या म्युजिक भिडियो या XYZ जुन भिडियो हुन्छ हो त हामी गर्दैन। हाम्रो चाहिँ यही हो है, मोटो ब्लग हो। सो मोटो ब्लग भनेको के हो त्यो चाहिँ अब आफैले बुझेर चाहिँ गर्नुहुन्छ होइन। सो अगाडि बढ्दैछौँ। सो अर्को एङ्गलबाट पनि हेर्नु होला। र अहिले चाहिँ हामी लावती वान अफ the best है, फेभरेट। तर फुड चाहिँ जति अर्डर गर्यो त्योभन्दा ढिलो आउँछ। तर कपालहरूको लागि चाहिँ टाइम एक्सपेन्ड गर्नको लागि यो लावती कर्नर चाहिँ एकदम बेस्ट छ। किनभने अर्डर गर्नुभन्दा गरेपछि चाहिँ एक घन्टा या आधी घन्टा पछाडि मात्रै आउँछ है आफ्नो अर्डर। सो त्यसको लागि चाहिँ युटिलाइज गर्न चाहिँ लावती कर्नरमा आउँदा हुन्छ है त कपालहरूले चाहिँ। सो हामीलाई चाहिँ एकदम टाइमको धेरै जरुरी हुन्छ, टाइम कम हुन्छ, त्यही भएर चाहिँ हामी त्यहाँ चाहिँ छिर्न सक्दैनौँ भने देख्न सक्नुहुन्छ। लोकेज गाइस, ओ my God, केही देखिएको छैन त हौ। अनि यस्तो हालतमा कसरी मोटो ब्लग गर्नु यार। त्यही पनि अगाडि बढौँ, लाइट बालिदिनु पर्यो, अर्को लाइट बाल्नु पर्यो, फेरि दिउँसो लाइट बालेको ट्राफिकले देख्न तपाईँ भिआइपी हो भनिदियो भने छैन, बट सेक्युरिटीको लागि त बाल्नै पर्यो नि देखियोस् भनेर। सो गाइस अब चाहिँ अफ रोडिङ सुरु भइसक्यो है। This is मेरो maybe this is second off roading हुन्छ होला। एउटा अलरेडी मैले गोवाबारीको गरेको थिएँ। सो आज यो ओख्रेको टावर जाँदाखेरि चाहिँ यो दोस्रो अफ रोड भयो है। बाटो यस्तै छ, पहाडको बाटो है, पिच गरेर पनि यो भत्किसकेको छ। र अगाडि बढ्नु पर्यो। यो गाडी राजविराजबाट आएको रहेछ, सायद पर्यटकै होला लिएर आएको। सो हामीलाई पनि अगाडि बढ्न दियो हुन्थ्यो। सो आज ओख्रे टावरसम्मको मात्रै ब्लग गर्ने प्लानमा छु होइन। सो ओख्रे टावरसम्म पुगिन्छ कि पुगिँदैन थाहा छैन है। पानी पनि पर्ला जस्तो भइरहेछ, अलिअलि छिट्याएको थियो अघि चाहिँ, अनि एकछिन बसियो। आमामामा यसो मोटो मोटो दुइटा 125 सिसीको स्कुटीमा त्यही साँगुरो छ। अब एकछिन पर्खिनु पर्यो। स्कुलको गाडी रहेछ, नानीहरूलाई घुमाउन ल्याएको होला आज शनिबारको दिन। बुढो खसे किन भने जस्तै हामी चाहिँ अब साइड लिए दिने हो कि होइन, खै ल नदिने रहेछन्, हामी अगाडि बढौँ। न खासमा त अब यो चिसो खाना आएको भन्दाखेरि होइन सूर्य सर, लुगा त बाक्लो लाएर आउनु भएन नि त नि। अब त चिसो खाना आएको या चिसोको महसुस गर्न आएको या फिल गर्न आएको भनेपछि त लुगा पनि त्यस्तै हुनु पर्यो नि त। त्यही त बादलभित्रै छिरे जस्तो पो भइसक्यो त।
माथि आएर म खासमा यहाँ किन रोकेर बोल्दैछु भन्दाखेरि चाहिँ यो अहिले हुस्सु लागेको छ पुरै होइन।
तर यो हुस्से क्लियर छ भने चाहिँ होइन पुरै यहाँबाट चाहिँ भेटार क्लियर देखिन्थ्यो, तर अहिले हुस्से लागेर चाहिँ केही देखिएको छैन होइन। सो नेक्स्ट टाइम फेरि म देखाउने प्रयास गर्छु हुस्से क्लियर भयो भने चाहिँ।
ओख्रेतिर लाग्दैछौँ, अलिअलि वेदर पनि क्लियर भयो भनेपछि यहाँ चाहिँ थाकेर होला रेस्ट गर्दै हुनुहुन्छ बसेर। हामी चाहिँ आमामा ल अटोमेटिक न्युट्रलमा आएर झन्डै गइयो त हौ। बाटो त यस्तै हो, हेर्न सक्नुहुन्छ है। कहाँ बाटो अब यसरी नै ढुङ्गामै अब जानुपर्ने हुन्छ। स्कुटीको त हावै तल बसिसकेछ वेट बढी भएर। चाहिँ हामी नाम्चे आइपुग्न आँटेको छौँ र नाम्चे किन भन्दाखेरि यहाँ चाहिँ आत्मा घर छ होइन। सो आत्मा घरको भिडियो अगर तपाईँहरूले हेर्न छुटाउनु भएको छ भने चाहिँ माथि आई बटनमा आउँदै होला, त्यहाँ पनि हेरेर क्लिक गरेर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अर्ग्यानिक भिलेज कार्यक्रम रहेछ, के हो थाहा छैन। यो नयाँ बाटो बनेछ त कहाँ जाने। सो यो चाहिँ अब नाम्चे हो। अब नाम्चेबाट चाहिँ हामी अझै अगाडि बढ्छौँ। र आज वेदर त्यति खासै क्लियर छैन होइन। सो रोड मात्रै क्लियर देखिएको होला, बाँकी भ्यू राम्रो आएको छैन होला सायद। अगाडि देखिराख्नु भएको होला, हुस्से पनि यसरी लागिरहेको छ। आमामामा अगाडि हट कस्तो हो हुस्से लागेको। खसीहरू त ठुल्ठुलै रहेछन् हो, आमामा एउटै साइजका फेरि।
बादल सफा भएको भए त सही आउँछ है।
एकदम सही आउँथ्यो वेदर क्लियर भएको भए चाहिँ। सो अब त्यही हो, पुरै हुस्से लागेको छ। हुस्से कि कोइरो भन्छ, गइएला है गइएला चिप्लेर। ल यहाँदेखि फेरि भिजिबल छैन। सो यहाँ त बबाल हुस्से लागेको छ त फेरि। वेट, यो के हो यस्तो, यो केही देखिँदैन त, भाइजर पनि पुस्नु पर्ला जस्तो भयो त। सो गाइस फेरि पनि वेदर चाहिँ अब खुलिसकेको छ यता चाहिँ है। सो खुलिसक्यो भन्दा भन्दै सुरु भइसक्यो। सही छ, सही छ मौसम चाहिँ। यता पुरा केही नदेखिने, बाटो चाहिँ फेरि क्लियर छ है।
केही नदेखिने छ।
यो बाटोमा पनि टेम्पो चल्दो रहेछ। र अहिले हामी राजा रानी पनि आइसक्यौँ। र यसलाई के भन्छ, ओख्रे नि त भन्नु होला नि।
ओख्रे
ओख्रे भ्यू टावर तथा पर्यटक क्षेत्र प्रवेशद्वार। तर यहाँ पुरै मौसम चाहिँ टिकट,
के
यहाँ टिकट लिनुपर्छ नि त माथिको। म टिकट लिन्छु, बस त। कति पैसा? दुईजना। अहिले त के खुल्ला होला र है। Thank you. यहाँ त देखाउनु पर्दैन होला नि, माथि पर्छ। ए सो फर्किँदाखेरि चाहिँ निग्रो लानु पर्ला। र देख्न सक्नुहुन्छ ओख्रे भ्यू टावर चाहिँ 500 मिटर माथि अरे। सो अब अगाडि बढौँ।
लाङ्गाली खाजा धर्ना पनि छ हौ।
लाङ्गालीमा पनि होइन, धरानमा पनि होइन।
म चाहिँ बस्छु नि त
ए
दुईमा हान्यो भने त तान्दैन होला नि त नि। त्यहाँ माथि तिमी 90 प्लस छौ, म चाहिँ अब 55। जे होस् धेरै पछि आएको होइन, यता होटलहरू पनि धेरै बनिसकेछ है।
आमामा वेट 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 वेट, यो हो नि त अफरोड भनेको। तर गाइस क्यामेरामा थाहा पाउनु भएन होला है, तर बाइक चाहिँ अब्बर स्केटिङ भइरहेछ है। किन भन्दाखेरि मेरो टायर पछाडिको गइसकेको छ होइन, जसले गर्दा चाहिँ चिप्लेको चिप्लै छ। पछाडि सुरजित चाहिँ पुरै डराइरहेको छ है। चढ भाइ चढ, आमामा तानेन तानेन ताने तान्यो। ओख्रे भ्यू टावर हेर्नको लागि यति त कष्ट त गर्नै पर्यो नि होइन र।
तर भ्यू टावरबाट के हेर्ने,
भ्यू टावरबाट के हेर्ने, त्यो चाहिँ केही हेर्नेवाला छैन जस्तो छ, किनभने मौसमै क्लियर छैन, पुरै हुस्सो लागेको छ है। सो तैपनि अब हेरौँ गएर होइन के छ।
अगाडि नै हेरिरहेको छ।
चेक गर्ने आज स्टाफ छैन भनेको होइन त। अनि अब अर्को कुरो,
Foot tracker wheel track
so guys यहाँ देख्न सक्नुहुन्छ होला, हिँडेर जाने ओख्रे टावर चाहिँ यताबाट हो होइन। सो बाइक चाहिँ यताबाट जान्छ, सो हामी चाहिँ यताबाट लाग्छौँ।
के भेहिकल बाटो हो।
भिकेल बाटो यो भनेको नयाँ हाइवे हो क्या, यो ओख्रे टावर जाने हाइवे।
गाइस मजा आउँदैछ, मजा आउँदैछ पुरा अफरोडिङमा त है, बब्बाल एक त चक्का पछाडिको चिप्लेको चिप्लै छ होइन। आमामामा। ओ bike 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 bike. So यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ एफएम टावर रहेछ, गणतन्त्र एफएम 95.1 मेगाहर्जको कार्यालय रहेछ। अनि यहाँदेखि माथि चाहिँ होइन ओख्रे टावर छ। तर ओख्रे टावर आज मजाले ओख्रे टावरबाट चाहिँ भ्यू हेर्न पाइन्छ जस्तो छैन, तर पनि यहाँ चाहिँ जुन छ गणतन्त्र एफएमको यो जुन छ यो टावर, यो देख्न सक्नुहुन्छ। सो माथि पुरै होइन हुस्सेले गर्दाखेरि चाहिँ केही देखिएकै छैन। हिँड्दा हिँड्दा चाहिँ थाकेर चाहिँ पुरै सास चाहिँ बढिरहेको छ। तर यतापट्टि कतिखेर आइपुगेको सुजित सर?
10 मिनट पहिला।
10 मिनट पहिला, मभन्दा अगाडि। जस चिसो मौसम भएकोले गर्दा चियाको मजा लिनु भइरहेको रहेछ है त।
हजुर रमाइलो हुँदैछ जस।
रमाइलो है।
हजुर।
के बाइकमै आउनुभएको?
हजुर, बाइकमै हो।
बाइक यहीँसम्म आयो?
हजुर, यहीँसम्म त होइन, त्यहाँ तल चाहिँ
तल राख्नुभयो?
टिकट काउन्टरसम्म मुनि काउन्टरमै राख्यो।
ए हामी चाहिँ यहीँसम्म लिएर आएको, झन्डै गइयो चिप्लेर।
बाटो त्यस्तै छ।
बाटो पुरै उयो रहेछ।
के हो? घाम पो लागे जस्तो भइरहेको छ त। घामै लाग्यो नि यहाँ मान्छेको गाजर सरिताको चाहिँ नि।
सो गाइस फलाममा नाम लेख्यो भने चाहिँ के हुन्छ अरे, फलाम जस्तै माया बलियो हुन्छ अरे, त्यही भएर चाहिँ यो फलाममा नाम लेखेको अरे सबैतिर क्या। यहाँ हेर्नु न, यो वरिपरि सबै छ होइन। हुस्सै धेरै लागेर चाहिँ यहाँको भ्यू टावरको चाहिँ साइड सिन्सहरू चाहिँ केही देख्न पाएको छैन। सो यता पछाडि पनि हेर्न सकिन्छ, धेरैहरू आउनुभएको छ। आज स्याटरडेको दिन हो, तर मौसमले चाहिँ होइन पुरै साथ दिएको छैन। सो गाइस अब के गर्ने, अब साइडको भ्यू त केही हेर्न पनि पाइएन, अब यतिमै चित्त बुझाएर चाहिँ फर्किनु पर्ला जस्तो छ। तैपनि अब केही बेर चाहिँ हामी वेट गर्नेछौँ होइन।